यहाँ उपस्थित सबैजनालाई नमस्कार। हामी पहिला मङ्गलाचरणबाट जान्छौँ। रागादिरोगान सततानुसक्तान अशेषकाय प्रसितान शेषान औसुक्यमोहा रतिदा जघाना यो पूर्व वैद्याय नमोस्तु तस्मै। र हामी यो 28औं सूत्र स्थानको पहिलो अध्यायको 28औं श्लोकबाट हामी अब यो आजको यो व्याख्यानलाई हामी कन्टिन्यू गर्छौँ। र यसमा के भनेको छ, उद्देश्य क्रमेण तेषां गुणान आह। यहाँ अब चारवटा जुन भिषक, द्रव्य अनि उपस्थाता, रोगी भनेर जुन पाद चतुष्टयको कुरा गरेको छ, यो जुन चिकित्सा कर्मलाई चाहिने जुन चारवटा अङ्ग हो त्यसको पनि फेरि प्रत्येकको चारवटा गुण भनिएको छ। त्यसमा पनि पहिलो आउँछ भिषक। र भिषकको लागि चाहिँ यहाँ गुण भनेको छ, दक्ष तीर्थात्त शास्त्रार्थो दृष्टकर्म सुचिर भिषक। कस्तो हुनु पर्यो, गुण कस्तो हुनु पर्यो वैद्यको चारवटा गुण भन्दा दक्ष। दक्ष भनेको के हो? कर्मणि चतुरः। कर्ममा आफ्नो चिकित्सा कर्ममा चतुर हुनु पर्यो, बाठो हुनु पर्यो, सफलतापूर्वक गर्नु पर्यो, होइन? एउटा तरिकाले भएन भने अर्को तरिकाले भए पनि त्यसलाई चाहिँ सफल गर्नु पर्यो। दक्ष भनेको त्यो हो, स्किलफुल भनौँ। अनि यहाँ भनेको छ तीर्थात्त शास्त्रार्थो भनेको, तीर्थ भनेको चाहिँ यहाँ के अर्थमा आएको छ भन्दा तीर्थात उपाध्यायात विदित आगमाद आत्तः गृहीतः शास्त्रार्थो भनेर भनेको छ। भनेको उपाध्याय भनेको गुरुबाट, विदित आगमात आत्तः भनेको लिएको, गुरुबाट, आगम शास्त्रहरूबाट, संहिताहरूबाट अनि गुरुहरूबाट जुन ग्रहण गरिएको जुन शास्त्रको अर्थ छ, जसले त्यसरी लिएको छ त्यो शास्त्रको अर्थ, त्यो नै के हो? तीर्थात्त शास्त्रार्थ। भनेपछि कस्तो वैद्य हुनु पर्यो, चिकित्सक कस्तो हुनु पर्यो भन्दा गुरुबाट लिएको ज्ञान हुनु पर्यो अथवा शास्त्रबाट लिएको हुनु पर्यो, शास्त्रको अर्थ संहिताहरूबाट, र त्यसको अर्थ चाहिँ उसले ग्रहण गरेको हुनु पर्यो। भनेपछि त्यो चाहिँ एउटा अर्को गुण भयो भने अर्को छ दृष्टकर्म। अनि यहाँ एउटा कुरा भनेको छ अनेकम अन्य पदार्थे तीर्थार्थे बहुव्रीहि भनेर। यो तीर्थात्त शास्त्रार्थलाई यहाँ चाहिँ अनेक पदार्थ छ, यो अनेक पदार्थ समास गरेर बनाएको चाहिँ एउटा पद हो र यसको अर्थ चाहिँ अनेकम अन्य पदार्थे तीर्थात्त शास्त्रार्थ भनेको तीर्थ भनेको गुरु, आत्त भनेको लिएको, शास्त्र भनेको शास्त्र, अर्थ भनेको त्यसको अर्थ। यहाँ धेरै अर्थ आयो, तर यसले भनेको चाहिँ अर्को चिजलाई भनेको छ। त्यो वैद्यको गुण हो, यो वैद्यलाई भन्न खोजेको हो, तीर्थात्त शास्त्रार्थ भनेर वैद्यलाई भन्न खोजेको हो। तर त्यहाँ चार अथवा त्यहाँ जुन अनेक पदहरू छन् तिनीहरूको अर्थ फेरि कुनै पनि वैद्यसँग मिल्दैन। तीर्थ भनेको वैद्य होइन, गुरु हो यहाँ भन्न खोजेको, आत्त भनेको लिएको भन्न खोजेको, शास्त्र भनेको संहिताहरू हो, अर्थ भनेको त्यसको ज्ञान हो। तर यो ओभरअल जब यो बहुव्रीहि समास बन्छ यो, त्यसले चाहिँ न यसको अर्थ न तीर्थ हो, न आत्त हो, न शास्त्र हो, न अर्थ हो। यसको अर्थ के हो? वैद्य हो। कस्तो वैद्य भन्दा जो गुरुबाट, तीर्थबाट शास्त्रको अर्थ अथवा ज्ञान आत्त भनेको लिएको छ भनेर यसरी अलिकति यो व्याकरणको कुराहरू पनि यहाँ व्याख्यामा, सर्वाङ्ग सुन्दरी व्याख्यामा गरिएको छ। त्यस पछाडि आगम भने के हो भन्ने कुरामा प्राप्त शास्त्र स्वरूप, आगम प्राप्त शास्त्र स्वरूप भनेपछि आगमबाट जुन प्राप्त भएको शास्त्रको ज्ञान हो त्यो चाहिँ के हुन्छ? वैद्यमा हुनु पर्यो। त्यही भएर यो वैद्यलाई तीर्थात्त शास्त्रार्थ हो भनेको छ। अनि यो दृष्टकर्म भनेको के हो त भन्दा बहुशः दृष्टम कर्म एन चिकित्सा लक्षणम सदृष्टकर्म। भनेपछि बहुशः धेरै, धेरैभन्दा धेरै कर्महरू, चिकित्सा कर्म पहिला त देखेको हुनु पर्यो, हेरेको हुनु पर्यो नि, होइन? पहिला गरेको हुनु पर्यो। भनेपछि पहिला त उसले ज्ञान लिएको हुनु पर्यो। जस्तै हाम्रो पहिला हामी पढ्छौँ, त्यस पछाडि पहिला डाइरेक्ट पढ्ने बित्तिकै डाइरेक्ट हामी चिकित्सा गर्दैनौँ, पहिला हामी हेर्छौँ दृष्टकर्म कसरी गर्दो रहेछन् भनेर हेर्छौँ। त्यस पछाडि अनि अभ्यस्त कर्म सतसस चिकित्सित रोग भन्नु, त्यस पछाडि हेरिसके पछाडि हामी गर्छौँ। त्यो एउटा क्रम हुन्छ जहिले पनि। पहिला हामी थर्ड इयरसम्म त पढिरहन्छौँ, अस्पतालै जान पाउँदैनौँ, खासै गइँदैन भनौँ न, किनभने त्यतिखेर के के गरिरहेछौँ त हामी शास्त्रको तीर्थबाट भनेको गुरुबाट लिइरहन्छौँ, किताबबाट लिइरहन्छौँ, अर्थ बुझिरहन्छौँ। त्यस पछाडि अब अहिले हामी जुनियर इन्टर्नसिपमा छौँ भने त्यसमा हामी हेर्छौँ, हामी आफै कर्म गर्दैनौँ, धेरै हेर्छौँ। अनि त्यस पछाडि बल्ल हामी अभ्यस्त गर्छौँ। इन्टर्नसिपमा गएपछि अभ्यस्त कर्म सतसहस भनेको निरन्तर जसले त्यसरी गरेर त्यसैलाई दृष्ट कर्म भनेको छ। दृष्ट कर्ममा दुईटा शब्द छ, दुईटा त्यो टुक्राउँदाखेरि दृष्ट अनि कर्म भन्छ। दृष्ट मजाले हेरेको अनि त्यस पछाडि कर्म गरेको, दुइटै हुनु पर्यो। त्यस पछाडि हो त्यो चाहिँ भिषक हो, भिषकको गुण हो। अनि सूची भिषक, अब अन्तिम एउटा गुण छ सूची। सूची भनेको पवित्रता, काय वाङ मनो व्यापारैर मलिमसैर अपरामृष्ट अलिप्सावान भनेको छ। अब यो चाहिँ काय शरीर त शुद्ध हुनु पर्यो नै होइन, सफा हुनु पर्यो। वाङ हाम्रो चाहिँ वचन पनि शुद्ध हुनु पर्यो, राम्रो तरिकाले हामीले प्रस्तुत हुनु पर्यो शुद्धतापूर्वक। मन पनि हाम्रो चाहिँ पवित्र भएर चाहिँ हामीले अथवा वैद्यको त्यो गुण हो। व्यापारैर मलिमसैर अपरामृष्ट भनेपछि जति मलहरू छ, पापहरू छ होइन शरीरमा, मनमा अनि वचनमा भएका तिनीहरू चाहिँ हामीले हटाउनुपर्छ अथवा हटाइएको हुनुपर्छ। वैद्य त्यस्तो हुनुपर्छ। अलिप्सावान अर्थोपजीविका हेतुर न करोति भनेपछि अर्थको लागि, पैसाको लागि मात्रै, लिप्सा भनेको टाँसिएको हुनु हुँदैन होइन। परम धर्म उपार्जनेन इति सूची, धर्म हो है हाम्रो यो कर्तव्य हो भनेर हामी जब कर्म गर्छौँ त्यो नै सूची हो। भनेपछि सूची भनेको धेरै अर्थ, ब्रोड अर्थ आयो है। हामी आफै पनि क्लिन हुनु पर्यो शारीरिक रूपमा, वचनले पनि हामीले राम्रो गर्न पर्यो र मनबाट पनि हुनु पर्यो। हामी नै क्लियर भएनौँ भने त्यो आउने मान्छे लाई हामीले चिकित्सा गर्न सक्दैनौँ। त सूची हुनु पर्यो। यो एकदमै बृहत अर्थ राख्छ यसमा। अब यसमा चाहिँ आयुर्वेद रसायनमा चाहिँ अलिकति धेरै नै चाहिँ यसको चाहिँ व्याख्याहरू गरेको रहेछ है। दक्षलाई लगभग त्यही भएर शीघ्रकारी पनि भनेको छ। दक्ष शीघ्र छिटो गर्न सक्नु पर्यो, कहिलेकाहीँ इमर्जेन्सी केस हुन्छ छिटो गर्नु पर्यो, त्यसैलाई दक्ष भने हो। अब यहाँ तीर्थ भनेको गुरु भनेर भनेकै छ। यसपछि यहाँ अलिकति एक्स्ट्रा केही छ भन्दा अवेद्यो सङ्ग्रह हेतु सङ्ग्रह अष्टाङ्ग सङ्ग्रहमा भनेको रहेछ। सुरतः प्रिय दर्शन भनेर भनेको छ। एउटा चाहिँ वैद्य चाहिँ हेर्दाखेरि नै राम्रो, प्रिय दर्शन हेर्दाखेरि नै आहा भने जस्तो त्यो चाहिँ हुन पर्यो। यो कस्तो पनि हो भने सुरतः कारुणिक, एउटा के पनि हुनुपर्छ भने वैद्यमा एउटा गुण, एउटा त मानिसलाई त्यो मान्छे हेर्दाखेरि नि उसको मनमा एउटा भावना के आउनु पर्यो भने यहाँ गएपछि म मेरो उपचार हुन्छ है भन्ने त्यस्तो खाले एउटा रूप हुनु पर्यो। त्यो बाहिरी रूप त भइहाल्यो होइन, त्यो चाहिँ कायाको भयो। वचन पनि त्यस्तो मिठो बोल्नु पर्यो अथवा मिठोको अर्थ राम्रो तरिकाले उसलाई काउन्सिलिङ गर्नु पर्यो। गर्यो भने के हुन्छ भन्दा त्यसरी राम्रो तरिकाले काउन्सिलिङ गर्यो भने बिरामी पनि, कतिपय त बिरामी हामीले सुन्छौँ वैद्य चिकित्सक डाक्टरकै बोलीले पनि चाहिँ ऊ आधा रोग चाहिँ निको हुन्छ, मतलब त्यस्तो काउन्सिलिङ पनि गर्न सक्नु पर्यो। त्यस पछाडि अर्को छ कारुणिक, करुणा मनमा, अब त्यो त मनमा हुने कुरो हो, देखिने कुरो नहोला, तर पनि कारुणिक भयो भने के हुन्छ, आउने मान्छेले आफ्नो भाव, आफ्नो नेगेटिभिटी त्यहाँ बिसाएर जान पाउँछ, फिल हुन्छ, त्यो मनमा फिल हुन्छ। अनि बहुश्रुत कालवेदी ज्ञात ग्रन्थो अर्थकर्मविद, अब यो त धेरै प्र्याक्टिस गरेको, धेरै पढेको हुनु पर्यो, त्यो पनि भयो गुणहरू। अनि अनाथान रोगिणः यश्च पुत्रवत सम उपाचरेत भनेर भनेको छ। अनाथ, जसको नाथ छैन, जसको स्वामी छैन, जसको कोही छैन, त्यस्तो रोगी, रोगी भनेर त कोही नभएर नै आएको होइन वैद्य थिइन् होइन। अनाथको अर्थ यहाँ चाहिँ रोगीलाई भन्न खोजेको है, अनाथको अर्थ यहाँ रोगीलाई भन्न खोजेको। त्यस पछाडि रोगी कसरी अनाथ भयो भन्दा उसको मालिक कोही भएन, ऊ त कसैको संरक्षकमा भएन, कसैले उसलाई उपचार गर्न ठिक गर्न सकेन, त्यही भएर न वैद्य थिन आउने हो, चिकित्सक थिन आउने हो। त्यही भएर त्यस्तो अनाथलाई अनाथानहरूलाई पुत्रवत जसरी माया गरिन्छ छोरालाई त्यसरी नै उपचार गर्ने, त्यो भाव चाहिँ आउनु पर्यो। त्यति भयो भने हुन्छ के भन्दा पर्फेक्ट चिकित्सक हुन्छ। त्यस्तो भयो भने अनि मान्छेको एउटा बोन्ड एउटा क्रिएट हुन्छ। त्यो चाहिँ मानसिक रूपमा पनि हुनु पर्यो, हरेक रूपमा हुनु पर्यो। त्यस्तै गुरुणा सम अनुज्ञात स भिषक शब्दम अश्नुते। अब यो गुरुबाट ज्ञात भएको विषयहरू चाहिँ वैद्यले लिएको हुनु पर्यो भनेपछि यो सबै वैद्यको गुणहरूमा आयो। यो प्र्याक्टिस गर्ने, यो पढ्ने बेलामा सिक्ने बेलामा राम्रोसँग सिक्ने भन्ने कुराहरू नै आयो लगभग। त्यस्तै यस्तै केवल शास्त्रज्ञ कर्म स्वपरिनिष्ठित भनेर भनेको छ। केवल भनेको अब शास्त्रज्ञ सम्पूर्ण शास्त्रको चाहिँ ज्ञान हुनु पर्यो र कर्म स्वपरिनिष्ठित कर्ममा निष्ठा हुनु पर्यो। त्यस्तै स मुह्यति आतुरम प्राप्य प्राप्य भीरुर इव आहवम यह पुनः कुरुते कर्म दाष्टर्यात् शास्त्रार्थ वर्जितः। अनि यो शास्त्रको अर्थवर्जित त्यो चाहिँ गर्नु भएन, जो शास्त्रको अर्थ अनुसारै गर्नु पर्यो। यो त्यस पछाडि ससु गरहम आपनोति बदम चेच्छति राजत हेतौ लिङ्गे प्रशमने रोगाणाम पुनर्भवी ज्ञानम चतुर्विधम यस्य स राजार्हो भिषग्वर। यो राजार्हो भिषग्वर, भिषकहरूमा पनि श्रेष्ठलाई हामी राजार्ह भन्छ। कस्तोलाई भन्ने त नि बेस्ट चिकित्सक भन्दा जसले हेतु पत्ता लगाउँछ। अब हाम्रो आयुर्वेद चिकित्सामा त हामीले हेतु पत्ता लगाउनै पर्छ, किनभने हामीले हाम्रो चिकित्सा सिद्धान्त नै पहिला हेतु हेर्ने र त्यो हेतुलाई छुटाउने, त्यही नै हो पहिलो स्टेप। त्यही भएर हामीले हेतु चाहिँ हामीले चाहिँ हेतुको बारेमा पत्ता लगाउनु पर्छ। हेतुलाई पत्ता लगाएर कुन आहारले कुन विहारले यो सम्प्राप्ति घटित भयो त्यो पत्ता लगाएर अनि त्यसलाई हामीले छुटाउनु पर्छ। त्यही भएर हेतु जान्नु पर्यो। आयो सिम्टम लेख्यो अनि त्यस पछाडि औषधि लेख्यो, त्यो गर्ने नै होइन। पहिला हेतु, त्यस पछाडि आयो लिङ्गे सिम्टम, साइन सिम्टमहरू, अनि त्यस पछाडि बल्ल आउँछ। अनि प्रशमने, त्यसलाई समन कसरी गर्ने, समन औषधि पनि जान्न पर्यो। रोगाणाम अपुनर्भवे, यस्तो तरिकाले चिकित्सा गर्नु पर्यो कि फेरि त्यो रोग नआओस्। हाम्रो लागि चिकित्सा भनेको फेरि पनि त्यो रोग नआओस्। आज अहिले ज्वरो आयो भने कतिपय हामी बिरामी देख्छौँ हामी अस्पतालहरूमा। मलाई चाहिँ डाक्टर साहब 2 वर्ष 3 वर्ष अगाडि टाइफाइड भएको थियो, अनि अहिले नि हल्का बेला बेला ज्वरो आइरहेको छ, होइन। त्यो भन्नुको अर्थ के हो भन्दा सायद त्यतिखेर राम्रो पर्फेक्ट चिकित्सा नभएको हुनसक्छ। तत्काल के भयो, लक्षणलाई मात्रै सिम्टोमेटिक मात्रै उपचार भयो भने के हुन्छ, त्यो दोष त्यहीँ रहिरहेको छ। अनि त्यही दोषले फेरि कुनै बेला 5 वर्ष 2 वर्ष 5 10 वर्ष जतिमा पनि फेरि हेतु प्राप्त हुन सक्छ नि, फेरि बलवान भएर फेरि फर्किन सक्छ। त्यस्तो चिकित्सा चाहिँ आयुर्वेदमा गर्ने भनेको छैन, पर्फेक्ट चिकित्सा त्यो होइन। तर मान्छेलाई त के हुन्छ भन्दा, साधारण मान्छेलाई त के हुन्छ, तत्काललाई ठिक भयो त ओके भन्ने हुन्छ। तर त्यो 20 वर्षपछि पनि यदि त्यो हेतुले फेरि अर्को हेतु पाउँछ भने, अथवा त्यो दोषले अर्को हेतु पाउँछ, सामान्यभन्दा सामान्य हेतु पाइहाल्यो भने त्यो 20 वर्ष 30 वर्षमा पनि त्यो फर्किन सक्छ। तर अब नर्मल मान्छेले त बुझ्दैन नि, 20 वर्ष अगाडि एउटा रोग भएको थियो, त्यतिखेर ठिक भएको हो, अहिले फेरि आयो, त त्यतिखेर पर्फेक्ट चिकित्सा नभएर अहिले आएको त मान्छेले भन्दैन। तर हामीले चाहिँ भन्नु पर्यो, किनभने हाम्रो बुझाइ चाहिँ त्यहाँसम्मको पनि हुनु पर्यो कि दोष होइन 2 महिनामा मात्रै प्रकोपित हुन सक्छ भन्ने होइन, 2 दिनमा पनि हुनसक्छ, 2 हप्तामा पनि हुनसक्छ, 20 वर्षमा पनि हुनसक्छ। त्यही भएर चिकित्सा कस्तो गर्ने, अपुनर्भवे, फेरि पनि नआओस्, त्यही चिकित्सा नआओस्, के अरे त्यही रोग चाहिँ फेरि नआओस्। जस्तै हाम्रो के हुन्छ भने, अब उदाहरण दिइहालौँ। सामान्य रूपमा हामी अहिले अब एकदमै चलन चल्तीमा छ, एउटा ज्वरो आयो भने सिटामोल खाइदियो, प्यारासिटामोल, बस एक दिनमा लगभग त्यसले ठिक गरिहाल्छ, एक दुई दिनमा नर्मल ज्वरोलाई। तर हाम्रोमा ज्वरो चिकित्सा त्यति लामो छ, त्यति बृहत रूपमा भनेको छ, लङ्घनम स्वेदनम कालो एवागस्तिक्तको रस, त्यसरी पाचनान्य विपक्वानम दोषानम तोर्ने ज्वरो भनेर बरु लङ्घन गर, बरु 7-8 दिन कुर्नु पर्यो भने कुर, किन त्यस्तो भने होला? एउटा सिटामोल जस्तै कुनै फर्मुलेसन खाइदिए त हुन्थ्यो होला, होइन? तर किन भन्दा त्यो ज्वरोलाई कम्प्लिटली निको पारेपछि भोलि त्यो दोष, प्रकोपित दोष कहीँ लीन भएर नबसोस् भनेर हाम्रो सिद्धान्त त्यो। चिकित्सा भनेको कम्प्लिट चिकित्सा, सम दोष समाग्निश समधातु मलक्रिया, त्यो कम्प्लिट गर्ने भन्ने भएको कारणले त्यो नै पर्फेक्ट हो, राजा र भनेर भनेको छ नि। त्यही भएर रोगानाम अपुनर्भवे, यो एकदमै महत्त्वपूर्ण छ, हामीले चाहिँ जान्नुपर्ने विषयको एउटा महत्त्वपूर्ण चाहिँ ज्ञान। त्यस्तै यहाँ एउटा पनि भनेको छ, शास्त्रम शस्त्राणि सलिलम गुणदोष प्रवृत्तये पात्रापेक्षेण तप्रज्ञम बाहुसु तेन बृंहयेत्। अब शास्त्रम शस्त्राणि, शास्त्र किताब अनि शस्त्रहरू हात हतियार, सलिलम भनेको यो सलिल भनेको जललाई भन्नु खोजेको, गुण दोष अनुसार प्रवृत्ति हुन्छ। राम्रो मान्छेको हातमा पर्यो भने त्यसले चाहिँ बृंहण गराउँछ, राम्रो गराउँछ, पुण्य गराउँछ। नराम्रो मान्छेको हातमा पर्यो भने त्यसले नराम्रो गराउँछ। त्यही भएर शास्त्र पनि मान्छेले राम्रो तरिकाले प्रयोग गर्यो भने त्यसले उपचार हुन्छ, नराम्रो तरिकाले प्रयोग गर्यो भने त्यसले मार्न पनि सक्छ। त्यस्तै शस्त्र पनि, हतियार पनि त्यही हो, राम्रो मान्छेको हातमा पर्यो भने राम्रो हुन्छ, नराम्रो मान्छेको हातमा पर्यो भने विध्वंस हुन्छ। त्यस्तै कुराहरू यहाँ यसरी गरिएको छ। त्यस पछाडि यो सुवेश र सुनिमित्ततः भनेको छ। यो सुवेश भनेको वेश भनेको राम्रो ड्रेसअपहरू हुनु पर्यो भन्ने कुरा छ। अनि यहाँ एउटा भनेको छ गत्वा तुरा आतुरा अर्थात् अन्यत्र न निधत्ते मन क्वचित भन्ने। चिकित्सा कर्म गर्दाखेरि मन चाहिँ आतुरमै हुनु पर्यो। आफूले चिकित्सा गर्दाखेरि बाहिर आफ्नो घरमा आउँदा आतुरको चिन्ता गर्नु परेन, तर त्यहाँ चाहिँ घरको चिन्ता गर्न भएन। अगाडि बिरामी छ, हाम्रो मनमा चाहिँ अरू चिन्ता भएर भएन। त्यो पनि एउटा राम्रो चाहिँ गुणको कुरा गरेको छ। व्याधिम परीक्षते सम्यक निदान आदि विशेषता राम्रोसँग गर्नु पर्यो है। जस्तै हाम्रो यहाँ एउटा चलन छ, अब यो अब बाध्यता पनि भयो आजकल, एउटा अब बानी जस्तो पनि भयो, नर्मलै भयो कि हामी आयो सामान्य हिस्ट्री लेख्यो, ढ्याङ्ग चिकित्सा लेख्यो, सिम्टोमेटिक उपचार लेख्यो, अनि केही टेस्टहरू लेख्नु छ भने लेख्यो अनि पठाइदियो। एकदमै फास्ट हामी गर्छौँ। तर बाहिरतिर विदेशतिर अमेरिका युरोपतिर त्यस्तो हुँदैन। एउटा बिरामीलाई उनीहरू मिनिमम आधा घन्टा 45 मिनट त्यसरी दिने चलन रहेछ। त्यो हामीलाई यहाँ भनेकै छ, राम्रोसँग गर्ने है भनेर भनेको छ। निदान आदि विशेषता राम्रोसँग आरामले गर्ने भनेर भनेको छ। रेपनियाम च तद्वार्ताम न प्रकाशयते बहिः। अनि यहाँ भनेको छ त्यहाँ पेसेन्टको इन्फर्मेसन बाहिर प्रकाशयते नगर्नु भनेको छ, प्रकाश नगर्नु है, नखोल्नु भनेको। त्यस्तै सहसा अब हाम्रो धेरै कुरा थाहा हुन्छ नि त, चिकित्सक भए पछाडि त पेसेन्टको त गोप्यभन्दा गोप्य नराम्रो कुराहरू थाहा हुन्छ, त्यो भन्न चाहिँ भएन, बाहिर आएर खुलाउनु भएन। त्यस्तै सहसा न च तस्यापि क्रियाकालम कालमहापयन् जानाति चोपचरितुं सवैद्य सिद्धिमश्नुते। यो क्रियाकालहरूको बारेमा पनि ज्ञान भयो भने सिद्धि आउँछ, सफलता आउँछ भनेर भनेको छ। नाद दिताम ईशम स्त्रीभ्यस् तद अध्यक्षे पराङ्मुखे भनेर न नाद दिताम ईशम स्त्रीभ्यः तद अध्यक्षे पराङ्मुखे ताविश्च रहस्य स्थानं परिहासं च वर्धयेत्। यो अब नर्मली स्त्री भनेको छ, अब वैद्य जब पुरुष हुन्छ त स्त्रीहरूसँग चाहिँ अब एउटा कुरा हामीले पनि अहिले एटेन्डेन्ट राख्छौँ फिमेललाई चेक गर्दाखेरि, त्यो पनि एउटा कुरो भयो। अनि स्त्रीहरूसँग चाहिँ रहस्य स्थानम परिहासम च वर्जयेत्, छुट्टै रहस्य स्थानम छुट्टै एलोन परीक्षा गर्ने बेला चाहिँ हामी गर्न भएन एक्लै। त्यस पछाडि परिहासम पुरै गफिएर बस्ने, जिस्केर बस्न पनि भएन, त्यो पनि यहाँ भनेको छ है। जिजीविषुर व्याधितोपि पूर्वोक्त गुणवर्जितान् क्रिया विक्रियणो वैद्यान मृत्योर अग्रेसराहि यद्वैद्य विगुणे पादा गुणवन्त्यो अपि अनर्थकाः। यो जुन चारवटा गुणहरू छन् यो चाहिँ हुनु पर्यो वैद्यमा, भएन भने चाहिँ बिग्रिन्छ है, अनर्थ हुन सक्छ। स पादहीनान् अपि आर्तान् गुणवान यच्च यापयेत् चिकित्सायास तमेवातः प्रधानं कारणं विदुः। व्याधिं पुरा परीक्षा एवं आरभेत् ततः क्रिया। अब व्याधि पहिला पुरै परीक्षा गरेर त्यसको सम्पूर्ण डिटेल गरेपछि अनि त्यस पछाडि क्रिया, त्यसपछि बल्ल चिकित्सा गर्ने। जस्तै आजकल अब हाम्रोमा त होला नहोला, हामीले गर्ने आफ्नो ठाउँमा छ, मोडर्नमा के हुन्छ भन्दा पेसेन्ट कम्प्लेन लिएर आउँछ अनि मोडर्नको अनुसार त उनीहरू ठिक गरिरहेछन्, युएसजी गर्यो, सिबिसी, आरबिएस, आरएफटी, एलएफटी नगरिकन औषधि दिँदैनन्। कोही कोहीले यो नगरी यत्तिकै दिन मिल्दैन भन्दा उनीहरू भन्छन् अब हामीलाई कहाँ थाहा हुन्छ यत्तिकै, होइन, के रोग भन्ने थाहा नभइकन हामी फार्मेसी जसरी औषधि दिन मिल्छ भनेर उनीहरूले पेसेन्टलाई सम्झाइरहेको हुन्छन्। यहाँ पनि त्यही नै भने अब व्याधिम पुरा परीक्षा एवं आरभेद तथा क्रिया भनेर। नत्र के हुन्छ, स्वार्थ विद्या यसो हानिम अन्यथा ध्रुवम याप्नुयात्। निश्चय नै के हुन्छ, स्वार्थ, आफ्नो अर्थ, आफ्नो जे गर्न खोजेको त्यसको पनि हानि हुन्छ, आफ्नो पढाइको पनि बदनामी हुन्छ, यसको पनि बदनामी हुन्छ, हानि हुन्छ भनेर भनेको छ। साध्ययोरपि संयोगो बलिनोर याति असाध्यताम विद्याद असाध्यमेवातः साध्य साध्यम समागम। यो के पनि भन्यो भने साध्य र असाध्य पनि जान्न पर्यो। अब असाध्य छ, असाध्यको अर्थ के हो? चिकित्सा गर्न मिल्दैन। चिकित्साको अर्थ के हो हाम्रो शास्त्रमा? कम्प्लिट चिकित्सा, कम्प्लिट रूपमा रोगलाई हटाउने भने अब हामीले के भन्न भएन भने एकदमै अब जस्तै याप्य बिरामी छ, याप्य भनेको असाध्यकै एउटा टाइप हो, जीवनभर औषधि खाएर हामीले उसलाई मिलाउनु पर्ने छ भने उसलाई के भन्न भएन भने तपाईँलाई म 2 महिनामा ठिक गर्छु, होइन, औषधि नै खान नपर्ने, पुरै फिट एन्ड फाइन जस्ताको तस्तै बनाउँछु भनेर भन्न भएन। त्यस्तो भयो भने हुन चाहिँ मान्छेहरू आइहाल्छन्। फेरि मान्छेहरूको नि एउटा बानी हुन्छ, सुरुमा अलिकति राम्रो अलिकति फास्ट सुन्यो भने अनि पत्याइहाल्ने पनि हुन्छ। फेरि झ्याप्पै मान्छेलाई तान्न त सकिएला, तर के हुन्छ त पछि त उसैले गाली गर्छ नि, होइन, पछि आफूलाई समस्या पर्छ। त्यही भएर साध्य हो कि असाध्य हो, साध्य हो भने ट्रिट गर्ने, असाध्य हो भने पनि ट्रिट गर्ने। तर असाध्यमा कस्तो ट्रिटमेन्ट गर्ने त भन्दा पथ्य अभ्यास गर्ने हो, त्यो पछि आउँछ। पथ्य दिएर उसलाई सम्झाउनु पऱ्यो कि तपाईँले यस्तो यस्तो गरिराख्नु पऱ्यो सधैँ। तर के भन्नु भएन भने कम्प्लिट निको हुन्छ, समदोष समाग्निश सबै समधातु गराउँछु, तपाईँलाई जस्ताको जस्तै बनाउँछु भनेर भन्न भएन, असाध्य छ भने। त्यही भएर पादापचारात् दैवाद्वा याति अवस्थान्तरम गतः वरम आशिविषम विषविषम दीप्तम अग्निमयोपि वा उपिञ्जितेन त्वदार्ताम यमिषम कृपणाचनात्। अब यो भनेको छ भने बरु विष नै आशी विषहरूमै बरु राम्रो हो भनेर अग्निमा बरु जल्नु राम्रो हो, तर नराम्रो वैद्यकोमा पऱ्यो भने त राम्रो मान्छेको राम्रो रोग पनि के हुन्छ, बिग्रिएर मान्छे पनि मृत्यु मुखमा पनि पुग्न सक्छ भन्ने कुराहरू पनि आयो। परोभूत दया धर्म इत्यार्थेषु भिषग्वरः, जसले चाहिँ भूतहरू प्राणीहरूमाथि दया गरेर आफ्नो कर्म गर्छ त्यही नै भिषगहरूमा वर हो, वर हो, श्रेष्ठ हो, अनि उसको पनि सिद्ध हुन्छ काम भनेर यसरी भनेको छ। त्यस पछाडि औषधिको चाहिँ पनि चतुर्विधम, अर्को श्लोकमा जाउँ। औषधिको पनि चारवटा गुण छ, बहुकल्पम बहुगुणम सम्पन्नम योग्यम औषधम। अब औषधि कस्तो हुनु पर्यो भन्ने यहाँ विषय आयो। औषधि बहवः कल्पा यस्मिन् सम्भवन्ति भनेको छ। सोरसमा पाउनु पर्यो, क्वाथ, चूर्ण इत्यादिमा चाहिँ हुनु पर्यो। जस्तै यहाँ भनेको छ व्याधिनाम निवारण क्षमम न तु लवणवद एककल्पम। जस्तै लवणको जस्तै एउटा मात्रै कल्प हुन्छ नि, लवणको सोरस बनाउनु, लवणको भनेको त्यही नुन पानी हो, अरू केही हुँदैन, एउटा पानीको सोल्युसन। त्यहाँबाट सोरस निचर्न मिल्दैन, त्यसको क्वाथ बनाएर पकाएर चाहिँ बनाउनु मिल्दैन। त्यो त त्यही नै भयो, क्वाथ बनाउँछु भनेर पकाएको पकाइ गरेर 1/4 रिड्युस गरेर फेरि नयाँ बन्ने त होइन, त्यो छानेर आउने त त्यही हो। भन्नु खोज्दा एउटै हुन्छ लवणको कल्प कि त्यो नुन पानी हुन्छ, सोरस बनायो भने त्यही भन्नु खोज्दा छुट्टै छुट्टै त आउँदैन, त्यसको चूर्ण यताउतिहरू भनौँ न, भनेपछि एउटै कल्प हो। त्यस्तो चाहिँ भयो भने फेरि हुँदैन है भन्ने खोज्दा। लवण जस्तो भयो भने त्यो औषधिको गुण भएन, औषधि चाहिँ बहुकल्पम हुनु पर्यो। किन त्यस्तो भन्दा सुखम उपयुज्यते, अब कसलाई कुन ठिक हुन्छ, कसैलाई चूर्ण खान मन लाग्दैन भने उसलाई बटी दिन सकियो, अनि हामी त कल्पना बहुत हुनु पर्यो। कसैले खाने मन लाग्छ, जस्तै आयुर्वेदमा पनि कतिपयले हुन्छ त ढुटो भनिरहेको हुन्छन् कतिले, चूर्ण त हाम्रो ओड हो, उनीहरूको ओडमा ढुटो, ढुटो भनेको त हामीले गाई भैँसीलाई भन्छौँ, दिने चिजहरूलाई भन्छौँ होला। धुलो त्यो एउटा के हुन्छ भने कहिलेकाहीँ युग अनुसार अब हामीले बट्टी अनि त्यस्तो त्यस्तो क्याप्सुलहरू दिन सकियो भने कतिपयलाई फेरि त्यही ठिक हुन्छ। त्यही भएर हाम्रोमा पनि यो चूर्ण दिने, सबै चूर्ण दियो भने नि उनीहरूलाई खान पनि झ्याउ लाग्ला। अब त्यस्तो हो भने अब हाम्रो सिरपहरूमा हुन्छ भनौँ न, त्यो तरिकाको धेरै चाहिँ कल्पहरू हुनु पर्यो। औषधि भनेको त्यस्तो हुनु पर्यो, सुरस, क्वाथ, चूर्ण इत्यादि। अनि सुखम उपयोजते, राम्रो आरामले खान मिल्यो, बच्चाहरूलाई दिनु पर्यो भने उनीहरूलाई चाहिँ सिरपहरूमा राम्रो होला। त्यस्तै नाना शक्तयो हि सत्वाहा, नाना शक्तयो हि सत्वाहा, नाना शक्ति भएको हुनु पर्यो। त्यस्तै बहव गुणा यस्य, अब यो जुन बहुगुणम भनेको छ, बहुगुण कस्तो हुनु पर्यो भन्दा गुरु मन्दादयस तत् बहुगुणम भनेको अनेक रोगलाई विनाशन गर्न सक्ने। कस्तो जस्तै एउटा मात्रै गुण भयो, गुरु मात्रै गुण भयो भने के हुन्छ, बातलाई नाश गर्ला, त्यति नै हो। तर धेरै गुण हुन्छ नि, यता गुरु छ, उता तीक्ष्ण छ, उता उष्ण छ भन्यो भने त्यसले अनेक रोगलाई नाश गर्न सक्छ। अब एउटा मात्रै गुण छ, उष्ण छ भने त्यसले वायु र कफलाई नाश गर्ला, त्यति नै हुन्छ। जस्तै होइन, त्यही भएको कारणले धेरै गुण हुनु पर्यो त्यसमा। उष्ण तीक्ष्ण जुन 20वटा गुणहरूमा 5-6वटा गुण भयो भने त त्यसले 5वटा काम गर्ने भयो। त्यही भएर अनेक रोग विनाशन समर्थ हुनु पर्यो। सम्पन्नम योग्यम औषधम। अब सम्पन्नम भनेको के सम्पन्न हो भन्दा सम्पत्ति उत्तम, न विपन्नम। सम्पत्ति गरिब हुनु भएन भन्दा के को गरिबी भन्दाखेरि यहाँ के अर्थमा त्यो भन्नु खोजेको भन्दा प्रशस्त भूमि देश जातादि गुणयुक्तम, राम्रो भूमिमा उत्पन्न भएको हुनु पर्यो। त्यस्तो भएपछि बल्ल त्यो सम्पन्न हुन्छ। जुन पाए त्यही, जस्तै त्यो तल आयो नि शमशान चैत्य आयतन सोभ्र, जस्तै कहाँ कहाँको लिनु हुँदैन, त्यो सम्पत्ति मानिँदैन कि। जस्तै धन्वे साधारण देशे समय सन्मृत्युको सूचक यस्तोमा लिन मिल्यो, तर शमशानको लियो भने त्यसमा चाहिँ त्यसलाई सम्पन्न मानिँदैन। अनि चैत्य मन्दिरहरूको, अनि अब यो सोभ्र भनेको चाहिँ यो किराको वासस्थान अथवा प्वालहरूभित्रको, वल्मीको यो एन्टिलहरूको यहाँबाट लिनु हुँदैन, त्यो के हुँदैन, प्रशस्त भूमि भएन, राम्रो भूमिमा भएन, त्यो राम्रो भूमिमा भएपछि त्यो विपन्न भयो। त्यस्तै देश पनि साधारण देशमा धनवे देशमा भनेको छ। त्यसरी चाहिँ सबै तरिकाले देश भूमि इत्यादिले त्यो युक्त हुनु पर्यो भन्न खोजेको, त्यो चाहिँ सम्पन्न हुनु पर्यो, हरेक तरिकाले राम्रो भूमिहरूमा भएको हुनु पर्यो। अथवा पाक संस्कार आदि युक्तम भनेको छ, युक्तम पाकहरू गरेर त्यो जुन संस्कार गर्छौँ हामी, अब लेह बनाउँदाखेरि पाकहरू गर्नु पर्ला इत्यादि संस्कारहरूले युक्त भयो भने धनी भयो। यता संस्कार छ पाक आदि, उता राम्रो भूमिमा छ, त्यसलाई सम्पन्न भन्यो हामीले, न विपन्न भनेको सम्पन्नको अर्थ धनी, धनीको अर्थ उसमा हरेक चिज छ भन्न खोजेको हो नि। त्यस्तै यहाँ पनि सम्पन्न औषधिको अर्थ त्यसमा पनि एभ्रिथिङ छ है, त्यो पोटेन्सी छ भन्न खोजेको हो। योग्यम फेरि भनेको छ, योग्यम भनेको दातुम यद यत्र अर्हति तत् च तत्र योग्यम, यो दिनलाई योग्य हुनु पर्यो है। जस्तै कसरी भन्यो भने व्याधि देश काल दोष दुष्य देह वयो वलादिन ज्ञात्वा युज्यते दियते इति तद्योग्यम रोगस्य रोगिणं। रोगलाई नि दिन योग्य हुनु पर्यो, रोगीलाई पनि दिन योग्य हुनु पर्यो। जस्तै कहिलेकाहीँ के हुन्छ भने मानौ हामी गएर पाकिस्तानमा चाहिँ अफगानिस्तानमा चिकित्सा गर्दैछौँ अथवा कुनै कट्टर मुस्लिमलाई हामी चिकित्सा गर्दैछौँ, मानौँ हाम्रो यस्तो कल्प छ जुनमा सुँगुरको चाहिँ मांसरस छ, बङ्गुरको हुनसक्छ नि, हामीले जे पनि प्रयोग गर्छौँ। अनि त्यस्तो दियो भने त तिनीहरूले त मार्छ नि त, अथवा थाहा भयो भने त तिनीहरूले त उल्टी गरेर भनौँ उल्टो हुन्छ, त्यहाँ त उपद्रव हुन्छ। हो त्यो योग्य भएन क्या त्यो व्यक्तिको लागि, त्यो ठाउँको लागि। मुस्लिमै छ भने नि त्यो रोगीको लागि ठिक भएन, योग्य भएन। त्यही भएर हेर्नु पर्यो कुन व्याधिलाई ठिक छ कि छैन, व्याधि अनुसार, देश अनुसार पनि, ठाउँ अनुसार पनि हेर्न पर्यो। अब एकदमै चाहिँ कुनै देश हुन्छ जस्तै गुजराततिर धेरै भेजिटेरियन हुन्छन्, अब त्यहाँ हामीले अब मांसहरूको चाहिँ प्रयोग गर्नु भएन, त्यहाँ त्यही अनुसार हुनु पर्यो। काल अनुसार पनि कस्तो समय चलिरहेछ त्यो अनुसार पनि हामीले सोच्नु पर्यो। अनि दोष अनुसार, दृश्य अनुसार, देह अनुसार, वय अनुसार, बल अनुसार हामीले दिन पर्यो। कसलाई के दिने हो त्यो औषधि नै योग्य हो भन्न चाहिँ हामी योग्यता पनि हुनु पर्यो है, दिन मिल्ने हुनु पर्यो औषधि। त्यही भएर योग्यम बहुकल्पम बहुगुणम सम्पन्नम योग्य औषध। अब आयुर्वेद रसायनमा यसको चाहिँ लगभग लगभग त्यही नै छ, त्यति एक्स्ट्रा खासै मैले देखिनँ। त्यस्तै अर्को छ यो परिचारक कस्तो हुनुपर्छ भने एटेन्डेन्ट अनुरक्त भनेको दृढ भक्त आतुरस्य। अब आतुरलाई एकदमै उसले दृढ भक्त राम्रोसँग दृढ बलियो तरिकाले हेर्नु पर्यो, त्यस्तो हुनु पर्यो। बेला बेलामा जस्तै चिकित्सक त जतिखेर नै हुँदैन नि, हामीले अस्पतालमा पनि देख्छौँ, त्यहाँ नर्सहरूले उनीहरूले पनि धेरै कुराहरू मिलाउनेदेखि लिएर त्यो गरिरहेको हुन्छन्, त्यो हुनु पर्यो। अनुरक्त पुरै त्यसमा लगनशील हुनु पर्यो। सूची, त्यहाँ सूची चाहिँ जुन वैद्य जस्तै हो त्यो पनि हुनु पर्यो। बुद्धिमान नै हुनु पर्यो है। अब त्यो चिकित्सकको लेभलको बुद्धिमान नभए पनि उसको लेभलको बुद्धिमान त हुनु पर्यो नि। त्यो भएको कारणले चिकित्सक आफ्नो लेभलमा दक्ष हुनुपर्छ, बुद्धिमान हुनुपर्छ, परिचारक आफ्नो लेभलमा हुनुपर्छ भनेर यसरी चाहिँ बनाएको छ। अब अर्को चाहिँ रोगी कस्तो हुनुपर्छ भन्दा आढ्य रोगी भिषक वश्यो ज्ञापक सत्ववानपि, धनवान हुनु पर्यो। पैसै नभइकन आयो भने त कसैले चिकित्सा गर्दैन नि, हामी गर्नै सक्दैनौँ। आढ्य रोगी, आढ्य त हुनु पर्यो। भिषक वश्यो भनेको वैद्यायत्तः तद उक्त कार्य, वैद्यले भनेको त मान्नु पर्यो नि, भनेको नमान्ने भए त त्यो योग्य रोगी भएन। अनि त्यस पछाडि ज्ञापक भनेको निदान अवस्थादीनाम आवेदक, उसले त भन्नु पर्यो नि, आवेदन त गर्नु पर्यो, मलाई यस्तो यस्तो, म यस्तो यस्तो गरेको थिएँ, यो यो खाएको थिएँ, अनि यस्तो भयो, अनि यस्तो भयो भन्न सक्नु पर्यो क्या। कोही कोहीलाई थाहा नभएर नभन्न सक्छन्, त्यो पनि राम्रो गुण भएन होइन। कोही कोहीलाई चाहिँ के हुनसक्छ भन्दा भाषाको समस्याले अथवा कहिलेकाहीँ त्यस्तो आउँछन्। अनि यहीँ पनि हामी कहिलेकाहीँ हुन्छ कसैलाई नेपाली बोल्नै आउँदैन, त्यस्तो भयो भने अब हामीलाई उनीहरूको भाषा आएन भने पनि त्यहाँ अप्ठ्यारो भयो। अब त्यसलाई चाहिँ सहज गर्न त सकियो अर्को मानिसबाट, तैपनि मानव एक्लै आइदियो अनि भाषा बुझिएन भने त गाह्रो पर्छ। त्यही भएर भन्न सक्नु पर्यो भनेर भनेको छ। वैद्यम रोग आहार विहारादीनाम अन्वय व्यतिरेकम बोधयितुम समर्थः भनेर भनेको छ। यो वैद्यलाई उसले रोगको बारेमा भन्न सक्नु पर्यो कम्प्लिटली। यो ज्ञापक भनेको त्यो हो। आहार मैले यो यो खान्छु है भनेर भन्न सक्नु पर्यो, विहार मैले यो यो गर्छु भन्न पर्यो, त्यो समर्थ हुनु पर्यो भन्नलाई। अनि यहाँ एउटा कुरा आछ अन्वय व्यतिरेकम। यो अन्वय व्यतिरेकम भनेको 22 वर्ष जस्तो। यसको अर्थ के हो त नि भन्दा बिरामीले चिकित्सकलाई भन्न सक्नु पर्यो सबै कुरा। ठ्याक्कै 22 वर्षमा के हुन्छ भन्दा वैद्यले भनेको नि उसले बुझ्नु पर्यो क्या। वैद्यले नि भन्छ नि त, अब वैद्य अथवा चिकित्सकले भन्छ यो रोग यस्तो हो, अब त्यो मान्छेले नि बुझ्नु पर्यो, ए आफूले बुझाउन नि सक्नु पर्यो। ए रोगीको चाहिँ हामी गुण कुरा गर्दैछौँ त बुझाउन नि सक्नु पर्यो र वैद्यले भनेको पनि बुझ्न सक्नु पर्यो। वैद्यले रोगको बारेमा हजुरको रोग यस्तो यस्तो भनेर बुझाउँदाखेरि उसले बुझ्न सक्नु पर्यो, तपाईँले यो यो आहार खानुहोस्, यो यसरी खानुहोस्, यो नखानुहोस्, योग विहार गर्नुहोस् नगर्नुहोस्, हो त्यो पनि बोधयितुम समर्थ भनेर यो अन्वय व्यतिरेकले चाहिँ टु डिरेक्सनल भाइस भर्साको कुराहरू गरेका छन्। सत्ववान पनि छ अर्को, सत्व बलवान हुनु पर्यो, मनमा धैर्ययुक्त धैर्य हुनु पर्यो नि। मलाई 2 हप्तामा ठिक हुन्छ हुनैपर्छ भनेर अथवा आत्तिएर भएन, जुन रोग 2 वर्ष लाग्छ अथवा 2 महिना लाग्ला अथवा 1 हप्तामा सन्चो हुने उसलाई आजको आजै सन्चो हुनु पर्यो भनेर भएन नि। म हिजो आजको औषधि खाएँ केही भएन भनेर कोही आउन सक्छ, त्यो पनि होइन। सत्ववान धैर्ययुक्त हो, मोहवर्जित धैर्यमा चाहिँ हुनु पर्यो। धैर्य न प्रायश्चित्तवत चिकित्साम करोति, चिकित्सा भनेको प्रायश्चित्त हो, एक दिनमा हुँदैन भनेर उसले बुझ्नु पर्यो। त्यस्तो चाहिँ भयो भने बल्ल रोगी पनि ठिक हुन्छ, बुझ्ने खाले रोगी हुनु पर्यो। अपि भनेको समुच्चय, यो सत्ववान अपि भनेको सबै हुनु पर्यो है भनेको, समुच्चयको अर्थ सबै। यो आयुर्वेद रसायनमा अरू त खासै केही एक्स्ट्रा केही छैन। सत्ववान भनेको रोगौषध क्लेश छ भनेर भनेको छ। रोगमा जुन औषधि दिइन्छ त्यो चाहिँ खान सक्नु पर्यो। कहिलेकाहीँ कुनै रोगहरूको क्लेश हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो सहन सक्नु पर्यो। सहन सकेन भने फेरि के हुन्छ, अब लोवर डोजको औषधि दिनु पर्ला होइन, अथवा उसले त्यो भएर उसले सहन सक्ने भयो भने हामीले जस्तै वमन विरेचनहरू गर्दाखेरि सहन सक्ने छ भने तीक्ष्ण वमन दिएर रोगलाई छिटै निको पार्न सक्छौँ। अब होइन भने मृदु दिनु पर्यो, मृदु दिएपछि के हुन्छ, बारम्बार गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ रोगीको गुणहरू भयो। यो चाहिँ पाद चतुष्टयको कुरा भयो। त्यस पछाडि अब आउँछ हामी सुख साध्य, अब साध्य र असाध्य रोगको बारेमा यो चाहिँ एकदमै जान्नुपर्ने विषय हो। साध्य भनेको कम्प्लिट दोष धातु मललाई हामी सम राख्ने, असाध्य भनेको कम्प्लिट चिकित्सा गर्न नसक्ने। के बुझ्नुपर्छ भने हामीले एटलिस्ट
दाइ एक मिनट मात्र बाँकी छ, यो एन्ड हुन्छ अनि त्यसपछि अर्कोमा सुरु गरौँ ल।
ल, अब साध्यमा पनि सुख साध्य र कृच्छ साध्य छ, अनि असाध्यमा याप्य र अनुपक्रम अथवा प्रत्याख्य छ। यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। हामीले कतिपय ठाउँ असाध्य भनेर छोडिदिने, मतलबै नगर्ने, सकिँदैन भन्ने भनेर बुझ्छौँ। तर हाम्रोमा अहिले बिरामी धेरै असाध्य रोग लिएर आउँछन् र असाध्यको चिकित्सा हामीले गर्ने भन्दा पनि हामीले के गर्नुपर्छ, त्यसलाई पथ्य अभ्यास गराउनुपर्छ। र अहिले जति पनि चिकित्सा भइरहेछन् त्यो सबै असाध्य रोग, धेरै जसो असाध्य रोगकै भइरहेको छ। डायबिटिजको औषधि जिन्दगीभर खाइरहेको हुन्छ उसले, मुडन।